छोरीले धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, ड्याडीले भने मान्नुपर्छ। हस्
हस् ड्याडी।
छोरी घर हिँड।
निरु, अब के गर्ने? बोल न।
म जन्मेर यत्रो भए मैले आजको दिनसम्म मेरो ड्याडीको यस्तो अवस्था कहिले देखेको थिइनँ। मेरो भाग्यले गर्दा यस्तो भएको हो कि तिम्रो भाग्यले अनुरोध? जुन दिन ड्याडीले चुनाव हार्नुभयो त्यस दिनदेखि हाम्रो घरको सारा खुसी नै हराएको छ। त्यही हराएको खुसीमा झन् मैले पीडा थपिदिएँ।
अब के गर्ने त निरु? अब हामीले झन कठोर निर्णय लिनुपर्ने हुन सक्छ।
कठोर निर्णय भन्नाले?
जे पनि हुन सक्छ।
अब हामी कुनै पनि निर्णय लिँदैनौँ अनुरोध, मात्र घर फर्किने निर्णय लिन्छौँ।
म त घर जान सक्छु, के तिमी घर जान सक्छौ? तिम्रो घर परिवारले के सोच्छन् तिमीलाई?
आफ्नो सन्तानले कति गल्ती गर्दा त बाउआमाले माफी दिन्छन्। हामीले भागेर गल्ती त गर्यौँ नै, तर म यो गल्ती अगाडि बढाउन चाहन्न।
उसो भए तिमीले घर फर्किने निर्णय गरे के हो?
ठिक भन्यौ तिमीले, अब म घर फर्किन्छु।
कतै तिमीले हाम्रो मायालाई यहीँ रोक्ने निर्णय त गरिनौ?
अब भागेर होइन अनुरोध, घरमा गएर मम्मी ड्याडीलाई जसरी भए पनि मनाएरै छोड्छु। यो हाम्रो मायाको कठोर बाचा भयो। यदि तिम्रो र मेरो बिहे भएन भने तिमी त के गर्छौ मलाई थाहा भएन, तर म चाहिँ यो संसारमा रहन्न।
म पनि तिमीलाई बाचा गर्छु निरु, जस्तो सुकै परिस्थिति आए पनि, स्वयं भगवान नै आएर रोक्न खोजे पनि हाम्रो मायालाई कसैले अलग गराउन सक्दैन। तिम्रो परिवारको जस्तो सुकै शर्त मानेर भए पनि हामी एक हुनेछौँ निरु। यति गर्दा पनि हामी एक हुन सकेनौँ भने तिमी जुन निर्णय लिन्छौ म पनि त्यही निर्णय लिनेछु।
त्यसो भए भोलि बिहानै फर्कौँ।
छोरीलाई सँगै ल्याउँछु भन्नुभएको होइन कि त्यहाँबाट पनि भागी?
छोरी धेरै ठुली भएछ कमला, त्यसले हाम्रो माया बिर्सिसकेछ। तिमी पनि माया मार्थ्यौ त्यसलाई, अब कहिले फर्किन्न थियो। हाम्रो माया भन्दा त्यो केटाको माया ठुलो ठानेछ त्यसले।
त्यत्तिकै उखान बनेको भए नि रहेछ हजुर। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर छोरीले गर्दा यो उखान आज हामीमा लागू भयो। त्यसले हामीलाई माया मार्छ भने हामी पनि त्यसलाई कहिल्यै सम्झिने छैनौँ।
बुवा कता जानुभयो देख्दिनँ त।
खै किन हो, हिजो नै हजुर उता गएपछि गाउँको घरमा काम पर्यो भनेर जानुभयो। मैले बस्नु न बुवा भनेको जवाफै नदिई जानुभयो।
हो र?
तिमीहरूले एउटा कुरा थाहा पायो?
तैँले थाहा पाएको कुरा हामीलाई कसरी थाहा हुन्छ? भन्, के कुरा हो?
गाउँभरिको कुरा जे भए पनि सबैभन्दा पहिला थाहा पाउने त तै त होस् नि।
भन्दिन। टोलमा थाहा पाएको कुरा भन्न लाग्दा पनि गाउँभरिको नारद हुनुपर्ने म।
नरिसा न यार, साथी साथीमा यस्तो कुरा त चलिहाल्छ नि। बरु के कुरा हो भन्न।
त्यो साला अनुज खुब ठुलो कुरा गर्थ्यो, मै हुँ भन्थ्यो, छोरीलाई बिहे गरेर अमेरिका पठाउँछु भन्थ्यो, बिहेको कार्ड पनि बाँडिसकेको थियो, तर छोरी चाहिँ भागिछे।
क्या बोर भयो यार अनुजलाई।
साँच्ची त्यो पार्टी प्यालेस बुकिङ गर्दाको पैसा यदि पार्टी भएन भने त्यो पार्टी प्यालेसले फिर्ता गर्छै गर्दैन होला।
पार्टी प्यालेसले चाहिँ के गर्छ मलाई थाहा भएन साथी हो, तर म भएको भए त्यसलाई एक पैसा पनि फिर्ता गर्दिन थिएँ।
फिर्ता नल्याएको भए त हामी गएर त्यो पैसाको पार्टी खाएर आउने हो कि क्या हो?
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो बिहे नै नभइकन पार्टी खाएर आयौँ भन्न त पाइन्थ्यो।
कमला, कमला, त्यही निष्ठुरी छोरीलाई सम्झ्यो कि क्या हो? अलिकति खाना खाऊ त। म एकछिन बाहिरतिर गएँ।
बाबु केही थपिदिउँ?
पुग्यो मम्मी।
अब घरसम्म कसरी जान्छौ निरु?
बिस्तारै जान्छु, अब तिमी पनि जाऊ।
मलाई त साह्रै डर लागेको छ। तिमीलाई घरमा कतै केही त गर्दैनन्? आवेशमा आएर गलत कदम चाहिँ नचाल है।
केही हुँदैन अनुरोध, ढुक्क हौ। जे जस्तो परे पनि म सम्हाल्छु। तिमीले र मैले गरेको बाचा म पुरा गर्छु। बाई अनुरोध।
के गर्ने होला बाबु, मैले त केही सोच्नै सकेका छैन। यसको कारणले समाजमा मुख देखाउन गाह्रो भइसक्यो। मेरो त दिमागले काम गरेका छैन। किन भागेकी थिइस्? किन आइस? बाबाको बेइज्जत गराएर फर्किस् होइन? आफ्नो जवानीको इज्जत पनि फालिस।
मैले मेरो शरीरमा यस्तो कुनै दाग लाग्न दिएको छैन मम्मी, जुन तपाईँहरूले सोचिराख्नु भएको छ। हो, मैले भागेर गल्ती गरेँ, त्यो मलाई थाहा छ, तर नभागौँ पनि कसरी? जो मान्छेसँग बिहे गरिदिँदै हुनुहुन्थ्यो त्यो मान्छेको उमेर ड्याडी समानको थियो।
कुरा छिन्नुभन्दा अगाडि किन भनिनस्? त्यो केटा बाबा र मलाई पनि मन परेको थिएन। हजुरबाले कुरा ल्याउनु भयो, कुरा छिन्यो, तेरो बिहेको टुङ्गो पनि लाग्यो। छोरी बाहिर जान्छे, छोरीले सुख पाउँछे, हामीले त्यसरी सोचेका थियौँ।
विदेश गएर पनि छोरीले सुख पाउँछ भनेर सोच्नु गलत हो मम्मी।
जे भयो भयो, त चिन्ता नगर, बाबालाई म सम्झाउँला। जा कोठामा गएर आराम गर्दै गर, म चिया बनाएर लिएर आउँछु।
लौ, आमा चाहिँ उता छोरो हरायो भनेर कराएर जात्रा छ, छोरो चाहिँ यता पो लहर लहर हिँड्न त। निरुलाई तिमीले भगाएको हो? टोलभरि त निरुलाई तिमीले भगायौ भन्ने व्यापक हल्ला छ त। के निरुलाई तिमीले भगाएकै हो र? यो कुरा झुटो हो कि साँचो हो बाबु?
होइन अङ्कल, हामी भागेको होइन। नुवाकोटमा साथीको बिहे थियो, त्यहीँ गएका थियौँ।
कुरा नलुकाउ न बाबु, मलाई सब थाहा भइसक्यो कि। यदि माया बसेकै हो भने ढुक्कले भगाए भइगयो नि, केही पर्यो भने म छँदैछु नि। होइन, त्यो अनुजले आफूले आफूलाई के ठानेको छ? त्यसको छोरी भगाउन कसैले सक्दैन। हेर अनुरोध, तँलाई के चाहिन्छ भन्, म पुरा गरिदिन्छु। यदि निरुसँग माया बसेकै हो भने ढुक्कले भगा, कहाँ लान पर्छ, के गर्न पर्छ म सहयोग गराउँला।
हाम्रो त्यस्तो माया प्रेम केही होइन अङ्कल, त्यस्तो केही पर्यो भने त सम्झिहाल्छु नि। हस् त अङ्कल, अहिले म लागेँ है त।
तैँले के गरे दिदी? तैँले जे गरिस् त्यो एकदम गलत गरिस्। यदि तैँले मलाई सबै कुरा भने भए ड्याडीलाई मैले पनि सम्झाउन सक्थेँ। हेर त, आज तेरो यो कदमले हाम्रो कति बेइज्जत भएको छ।
कसरी सम्झाउने ड्याडीलाई? बिहेको कार्ड बाँड्ने, गरगहना किन्ने, पार्टी प्यालेस बुकिङ गर्ने सबै काम सकिसक्नु भएको थियो। यदि मैले यो कदम नचालेको भए त्यही बुढो मान्छेलाई तैँले भिनाजु भन्नु पर्थ्यो। ड्याडी र हजुरबाको बानी थाहा छैन तँलाई? तेरो आफ्नो केही डिमान्ड पुरा गर्दिन त मैले भन्नुपर्छ। यी दुई बाउ छोराको अगाडि हाम्रो केही चल्छ? मम्मीको त केही चल्दैन, चल्छ तेरो र मेरो।
जे नहुनु थियो त्यो भइसक्यो, अब छोड्दे। परिवारमा कुनै पनि डिसिजन लिनु पर्यो भने हामीलाई पनि सोध्नु पर्यो भनेर ड्याडीलाई म आफै भन्छु, नत्र हामीले यत्रो पढेको के काम?
सोध्नु पर्ने त हो नि, तर सोध्दैनन्, के गर्नु?
ल ल, टेन्सन नलि।
ए भगवान, दुःख पनि कति आइलागेको मलाई। श्रीमान क्यान्सर लागेर बिते, कान्छो छोरो जेनजी आन्दोलनमा शहीद भयो, जेठो छोरो साउदीको जेलमा परेर फर्केर घरमा आएको, त्यसमाथि सोध्दै नसोधी बेपत्ता भयो। कहाँ गयो होला त्यो? हे भगवान, म के गरौँ? म कहाँ जाउँ खोज्न?
आमा,